नमस्ते। अहिले देशमा माफियाहरूको साम्राज्यको हाहाकार छ। हामीले काठमाडौँमा दृश्यहरू देखिरहेका छौँ। टिकापुरका कुराहरू उठ्छन्, चितवनका कुराहरू उठ्छन्, झापाका कुराहरू उठ्छन्। एक खालि हेर्नु भने झन्नै झन्नै राज्य नै एउटा माफिया बनिसकेको अवस्था देखिन्छ। कतै जमिन अतिक्रमण, कतै बाटो अतिक्रमण, कतै चाहिँ तपाईँको के अतिक्रमण, कतै जङ्गल अतिक्रमण, अथवा कतै चाहिँ ऐलानीप्रति जग्गालाई माफियाहरूले आफ्नो नाममा गरेका घटनाहरू, यो साह्रै बिगबिगी छ नेपालमा। यद्यपि यसको बीजारोपण पञ्चायतकालमै भएको हो, अहिलेका घटना होइन नि, तर बहुदल आएपछि र अझ 63 सालपछि यो राज्यकै अपराध बन्न पुग्यो, राज्यको एउटा धन्दा बन्न पुग्यो। दलहरूको आडमा मानिसहरूले सारा अपराध गर्न सुरु गरे। यसको शिकार प्रत्येक जिल्ला छ। प्रत्येक जिल्ला मात्र होइन, मैले प्रत्येक पालिका, प्रत्येक चाहिँ तपाईँको गाउँपालिका वा नगरपालिका यसको शिकार भएर हुँदै आएको छ। यस्तै एउटा घटना मेरो जानकारीमा आएको छ। म झापामा गएको थिएँ केही समय अगाडि र त्यहाँ धेरै पुरानो झन्डै झन्डै 24-25 सालदेखि विवादमा रहेको र चाहिँ 2029 सालदेखि माफियाहरूले मालपोत र नापी जस्ता सरकारी निकायसँग मिलेर उनलाई घुस खुवाएर कब्जा गरेको जमिनको मुद्दा अहिले पनि चलिरहेको छ। त्यो मुद्दा अहिले टुङ्गिएको छैन। न्यायाधीशलाई उनीहरूले किन्ने गरेका छन्, मालपोत कार्यालयलाई किन्ने गरेका छन्, नापीलाई किन्ने गरेका छन्। त्यति पुरानो चाहिँ तपाईँको घटना सारा साक्षी प्रमाण हुँदाहुँदै, त्यो ऐलानी प्रति हो भन्ने सारा प्रमाण हुँदाहुँदै, पटक पटकका सरजमिनहरू, पटक पटकका सिफारिसहरू, प्रत्येक पटकका जाँचबुझहरू हुँदाहुँदै पनि अहिले पनि त्यो मुद्दा सुल्झन सकेको छैन। अब अहिले काठमाडौँ जो सडकको हामीले सुनिरहेका छौँ होइन, मेयर र चाहिँ केन्द्रीय सरकारका बिचको जो यो एक खालको झगडा, वाकयुद्ध जो हामीले सुनिरहेका छौँ, यो समस्याबाट चाहिँ जिल्लाहरू पनि अछुता छैनन्, तल पनि अछुता छैनन्। म अलिकति अब काठमाडौँमा जे हामीले देखिरहेका छौँ यसलाई बुझ्न अलिकति अझै सजिलो होस् र देशभरि कसरी यो समस्या गाँजिएको छ, जस्तो टिकापुरकै कुरा आइरहेछ, कैयौँ मान्छेहरूले यहाँसम्म कि आर्जु देउपा समेतले अवैध ढङ्गले कसरी चाहिँ तपाईँको जमिन कब्जा गर्ने एउटा धन्दामा लागेका छन् भन्ने कुरा सबै सार्वजनिक भइरहेका छन्। मैले झापाको यो घटनालाई धेरै पुरानो र मान्छेहरू धेरै पीडित भएको हुनाले एउटा छोटो विवरणको रूपमा आज यसको चर्चा गर्न खोजिरहेको छु। मैले अलिकति विवरणसहित यहाँहरूलाई राख्छु। सम्बन्धित ठाउँका मान्छेहरू सबैलाई जानकारी छ, तर सबै नेपालीहरूलाई यो जानकारी होस्, देश कसरी चलेको छ, राज्य कसरी चलेको छ, प्रशासन कसरी चलेको छ र जो पीडित छन् उनीहरूले न्याय पाउन नेपालमा कति गाह्रो छ होइन। एउटा क्षेत्रमा मात्र होइन, दलको त अब कुरै सिद्धियो होइन, तपाईँको न्यायालयबाट पनि न्याय पाउन कति गाह्रो छ भन्ने कुरा सबै नेपालीहरूलाई बुझ्न सजिलो होस् भनेर मैले यो घटनालाई एउटा नमुनाको रूपमा उठाउन आवश्यक देखेर मैले चर्चा गर्न खोजिरहेको छु। अब यो घटना अहिलेको मेची नगरपालिका वडा नम्बर 7 को घटना हो। पहिलेको नक्कलबन्दा वडा नम्बर 3 काकडभिट्टा वडा नम्बर 3 को नक्कलबन्दा भन्ने ठाउँको हो। अब त्यहाँको झन्डै झन्डै 20-25 बिघा जग्गाको मामिला हो यो र अहिले 18 बिघा जग्गामाथि मुद्दा चलिरहेको छ। अब त्यहाँ चाहिँ 2000 तथ्याङ्कहरू हेर्दा 2024 सालभन्दा अगाडिदेखि त्यो ऐलानीप्रति जग्गामा सुकुम्बासीहरू फाटफुट बस्न थालेको देखिन्छ। 2024 सालमा नै जस्तो महेन्द्र राजमार्ग बन्ने बेला त्यो वरिपरि चाहिँ तपाईँको मान्छेहरू बस्न सुरु गरेको देखिन्छ र 2024 सालमा नै त्यो राजमार्ग समिति भनौँ अथवा राजमार्ग जो बनाउने जो निकाय थियो त्यो निकायले त्यसले जङ्गल कटानी गरी वरिपरि बसोबास लगायत खेतीपातीको प्रयोजनको निम्ति बस्न सुकुम्बासीहरूलाई अनुमति दिएको थियो 2024 सालमै। भनेपछि बसोबास त्योभन्दा अगाडिदेखि नै सुरु भएको देखिन्छ। अब यो व्यवस्थित ढङ्गले जङ्गल फटानी भएर बस्ती बस्न सुरु गर्यो 2036 सालदेखि र त्यहाँ ठुलो बस्ती बस्यो, पछाडि ठुलो बस्ती बस्यो। अब त्यसपछि 28 साल 7/21 गते, कार्तिक 21 गते झापा वन कार्यालयले दुईजना व्यक्तिमाथि त्यहाँ चाहिँ वन अतिक्रमण गरेको भनी कारवाही गरेको छ हैन। 28 सालमा यो देखिन्छ। त्यो व्यक्ति को हुन्छ भने मानबहादुर भट्टराई र देवकुमार गुरुङलाई जरिवाना र 6 महिना कैद, केही रुपियाँ जरिवाना र 6 महिना कैद गरिएको देखिन्छ 2028 साल कार्तिक 21 गते, हैन। किनभने त्यो ऐलानी प्रति हो भनेर उसले वनले कारवाही गरेको छ। तर 2029 साल 28 सालमा दुईजनामाथि यो ऐलानी प्रति हो भनेर वन कार्यालयले कारवाही गरेको छ। 2029 साल असार 26 गतेमा त्यो क्षेत्रको ऐलानी प्रति जग्गा देवबहादुर गुरुङ सहित बसेको व्यक्तिहरूका नाममा दर्ता भएको छ। माल कार्यालयबाट व्यक्तिहरूले दर्ता गरेका छन्। सुन्नुहोस् है, यो चाहिँ तपाईँको 29 सालको घटना हो। अब 43 साल भदौ 8 गते दिलबहादुर बस्नेतले 51 घरधुरी बसोबास भएको सो क्षेत्रको जग्गा दर्ताका लागि सिफारिस मागेका छन्। तात्कालीन काकडभिट्टा गाउँ पञ्चायतमा सिफारिस मागेका छन् र अब त्यसमा चाहिँ त्यो गाउँपालिकाले, काकडभिट्टा गाउँपालिकाले त्यो क्षेत्रको 25-30 बिघा जग्गामा 2036 सालबाट नै सुकुम्बासीहरूले जङ्गल फटानी गरी बसोबास गरेको निष्कर्ष निकालेको छ। सरजमिन गरेर त्यहाँका भद्रभलादमीहरू सहित उनले दर्ताको माग गरिसकेपछि उसले सरजमिन गर्यो, सबैसँग बुझ्यो। बुझिसकेपछि त्यो क्षेत्रमा चाहिँ तपाईँको 2036 सालदेखि नै चाहिँ सुकुम्बासीहरू बसोबास गर्दै आएको सिफारिस गरेको छ 2043 सालमा। अब यहाँ हेरौँ, दुईटा कुरा हेरौँ यहाँ। यो जग्गाको समस्या 2024 सालदेखि नै जस्तो के अरे चाहिँ महेन्द्र राजमार्ग बनाउने निकायले त्यहाँ चाहिँ बस्न अनुमति दिएको छ र त्यसमा त्यो क्षेत्रमा बसेका मध्ये दुईजनालाई 28 साल कार्तिक 7 गते वन कार्यालयले कारवाही गरेको छ, कारवाही गर्ने निर्णय गरेको छ। र 43 सालमा काकडभिट्टा गाउँपालिकामा जग्गा दर्ताको निम्ति सिफारिस माग गर्न गएको तपाईँको जो निवेदन हो नि, त्यो निवेदन माथि सरजमिन मुचुल्का गर्दा बुझ बुझारत गर्दा त्यहाँ 36 सालदेखि नै सुकुम्बासीहरू बसोबास गर्दै आएको काकडभिट्टा गाउँ पञ्चायतले चाहिँ सिफारिस गरेको छ। माने 43 सालसम्म चाहिँ त्यहाँ सुकुम्बासीहरू बसिरहेको ऐलानी प्रति हो भने सिफारिस भइरहेको छ। तर जग्गा दर्ता, व्यक्तिको नाममा जग्गा दर्ता 29 साल असार 26 गते मालपोत कार्यालय र नापी विभाग मिलेर चाहिँ व्यक्तिको नाममा दर्ता गरेका छन्। अब यहाँ चाहिँ केही घटनाहरू अलिकति म यहाँहरूलाई राखिदिन चाहन्छु। अब अरू विवरण धेरै छन्, त्यो लामो हुन्छ। सामान्य मूल स्पिरिट के हो, मूल सार के हो भन्ने कुराको चाहिँ सरोकार हो सबै मान्छेहरूलाई। अब यसमा चाहिँ मुद्दाहरू परे, विवादहरू भए, त्यसपछि मालपोत कार्यालयको भनाइ मैले राख्न चाहन्छु। मालपोत कार्यालयले 2029 साल असार 26मा जीवनाथ गौतम लगायत अन्य व्यक्तिको नाममा जग्गा दर्ता भएको श्रेष्ठबाट देखिएको बेहोरा जानकारी भूमि सुधार कार्यालय भद्रपुरलाई दिएको। पछि यो विवाद सुरु भएपछि मालपोत कार्यालयले 29 सालमै त्यो जग्गा जीवनाथ गौतम लगायतका व्यक्तिहरूको नाममा दर्ता भएको भन्ने चाहिँ जानकारी गरायो। विषम 69 साल जेठ 24 गते मालपोत कार्यालयले नक्कलबन्दा वडा नम्बर 3, अहिले मेचीनगरको 7 नम्बर वडा, वडा नम्बर 3 घ को किता नम्बर 1 देखि 14 सम्मको जग्गा, यही जग्गाभित्र चाहिँ 18 बिघा जग्गा पर्छ। 1 नम्बरदेखि 14 नम्बरको जो किता हो यसमा 18 बिघा जग्गा पर्छ। 2029 असार 26 मा नभई विषम 34 सालको आयोगबाट वासुदेव घिमिरे समेतको नाममा सिधै श्रेष्ठता कायम भएको भन्ने बेहोराको झापा जिल्ला अदालतलाई जानकारी गराएको। अब यहाँ दुईटा विवरण, त्यही माल कार्यालयले दुईटा विवरण, नक्कली विवरण चाहिँ तपाईँको जानकारी गरायो। एउटा चाहिँ तपाईँको भूमि सुधार कार्यालयलाई जानकारी गरायो त्यो 29 साल असार 26 गते, हैन, 26 गते कसैका नाममा दर्ता भएको, र अर्को चाहिँ जिल्ला अदालत, झापा जिल्ला अदालतलाई जानकारी गराएको 2034 साल, यो जानकारी 59 सालमा गराएको जानकारी हो। 2034 सालमा नै त्यसबेला बनेको आयोगबाट, हैन, आयोगबाट वासुदेव घिमिरे समेतका नाममा सो जग्गा दर्ता भएको भनेर चाहिँ मालले दुईटा उल्टा जानकारी गराएको छ, हैन, विवादास्पद जानकारी गराएको छ। विषम 2073 साल 8 महिना 30 गतेमा मालपोत कार्यालयले नक्कलबन्दा 3 घ को 1 देखि 14 नम्बरसम्मको जग्गा दानबहादुर शाही आयोगले 8 व्यक्तिको नाममा दर्ता कायम गरेको भन्ने झापा जिल्ला अदालतमा पत्र पठाएको छ। यिनी सरकारी कार्यालयका चरित्र हुन्। घुस खाएर यिनले गर्ने क्रियाकलापहरू, विवादास्पद क्रियाकलापहरू। त्यस्तै विषम 2068 साल वैशाख 19 मा मालपोत कार्यालयले 1 देखि 14 नम्बरसम्मको जो किताब मैले भने को दर्ता मिसिलको प्रतिलिपि पाऊँ भनी सन्तबहादुर तामाङले माग गर्दा 68 साल वैशाख 1 गते एकजना सुकुम्बासी बसोबासी सन्तबहादुर तामाङले मालपोत कार्यालयसँग विवरण माग गर्दा त्यसले चाहिँ 29/3/26 को मिसिल तात्कालीन भूमि प्रशासन कार्यालयबाट तामेल भई रेकर्ड बुझाएको नदिएको जानकारी गराएको, सन्तबहादुर तामाङलाई यो जानकारी गराएको। अब नापी कार्यालयको भूमिका सुरुदेखि 2067 12/20 मा चैत्र 20 मा सन्तबहादुर तामाङले नक्कलबन्दा 3 घ कित्ता नम्बर 1 देखि 14 सम्मको जग्गा 2021 सालमा सरकारी वन भनी नाम नक्सा भए नभएको नापी कार्यालयसँग माग गर्दा 21मा नभएर 2036 सालमा नाप नक्सा भई फिल्ड बुक रेकर्डबाट देखिएको जानकारी गराएको। अब नापीले के भन्छ, 2036 मा आएर चाहिँ तपाईँको फिल्ड बुकमा त्यहाँ चाहिँ राखिएको भन्ने जानकारी गराउँछ। अर्को नापी कार्यालय चन्द्रगढीले 2067 साल साउन 19 मा विभिन्न व्यक्तिहरूको नाममा 2029/3/26 को निर्णय बमोजिम दर्ता भएको भन्ने जानकारी गराउँछ। अब यिनका हेर्नु, कसैले 36 साल भनिरहेछ, कसैले 29 साल भनिरहेछ, कसैले चाहिँ तपाईँको कति साल 42 साल 43 साल भनिरहेछ। त्यसपछि सन्तबहादुर तामाङले साबिक नक्कलबन्दा 3 घ को किता नम्बर 1 देखि 14 सम्मको फिल्ड बुक भूमि सुधार कार्यालयसँग माग गर्दा उल्लेखित जग्गाहरू मिति 29/3/26 को निर्णयले विभिन्न व्यक्तिहरूका नाममा दर्ता भएका तर कसले कहाँको निर्णय भन्ने स्पष्ट नखुलिएको भन्ने जानकारी गराउँछ। सन्तबहादुर तामाङ भन्ने एकजना सुकुम्बासीले त्यो माग गरिसकेपछि दर्ता त व्यक्तिहरूको नाममा भएको देखिन्छ, तर त्यो कसले दर्ता गरिदियो त्यो रेकर्ड केही पनि देखिन्न, हैन? कुन निकायले त्यसबेला कुन व्यक्ति थियो भन्ने रेकर्ड केही पनि देखिँदैन। विषम 2043 वैशाख 8 गते टोक्ला वन डिपो आफूले भोग गरिरहेको घर र काठ तथा टालीहरू मंगलबारी डिपोमा पठाई 43 साल 1/7 गते यस डिपोले प्रयोग गरेको जग्गा खाली गरी सकेको जिल्ला वन कार्यालयलाई जानकारी गराएको। अब यस्ता विवादास्पद कुराहरू, विरोधाभासपूर्ण कुराहरू तपाईँको निर्णय वर्षौंदेखि चाहिँ तपाईँको भएको छ। अब यो पटक पटकका तपाईँको सरजमिन देखिन्छन्। निर्णय र स्थलगत सर्वेक्षण र सर्वपक्षीय चाहिँ तपाईँको निर्णयहरू म एक दुईटा तपाईँको सुनाउँछु त्यो यसका। मेचीनगर नगरपालिकाले सन्तबहादुर तामाङ लगायत 225 घरधुरी बसोबास साथै नरबहादुर राई 2036 देखि साबिक नक्कलबन्दा 3 मा हाल मेचीनगर 11 प्यारी भिट्टामा बसोबास भएको 67/6/12 को सिफारिस। यो चाहिँ सिफारिस हो, सर्वदलीय सिफारिस। यो सिफारिसले पनि के देखिन्छ, 2036 साल 2067 के अरे 2036 सालदेखि नै त्यहाँ चाहिँ सुकुम्बासीहरू बसोबास गर्दै आएको र त्यो सरकारी प्रति जग्गा, ऐलानी प्रति जग्गा भएको भन्ने सिफारिस सर्वपक्षीय दलीय सिफारिसले देखाउँछ, समाज अथवा दलहरू सबै सामेल सिफारिसले। मेचीनगर संयुक्त वडा समितिको मिति 67/6/1 गतेको सर्वदलीय बैठकले मेची नगरपालिका 11 प्यारी भिट्टामा सन्तबहादुर तामाङ लगायत 36 साल अगाडिदेखि बसोबास भएको सिफारिस गर्ने निर्णय गरेको छ। मिति 2066 चैत्र 26 मा नगरपालिका अधिकृत विद्युत प्राधिकरण वितरण शाखा प्रमुख जनप्रतिनिधि सर्वपक्षीय बैठकले मेची नगरपालिका 11 प्यारी भिट्टीमा विद्युत मिटर सिफारिस गर्ने निर्णय गरेको छ। विद्युत मिटर चाहिँ जडान गर्ने निर्णय गरेको छ, त्यहाँ चाहिँ सुकुम्बासीहरूको बसोबास छ भन्ने आधारमा। अनि यिनी सबै सिफारिस र यिनी निर्णयले के देखाउँछन् भन्छ भने सो जग्गा ऐलानी प्रति जग्गा हो, सुकुम्बासीहरू बसोबास गरेको जग्गा हो, त्यो कुनै व्यक्तिको नामको जग्गा होइन।
जो 29 सालदेखि माफियाहरूले आफ्नो नाममा दर्ता गराए मालपोत र नापी कार्यालय किनेर, त्यो कसैको पनि होइन भन्ने कुरो यो पटक पटकको सिफारिसले तपाईँको देखाइरहेको छ। विषम 2068 सालमा वादी दिलबहादुर तामाङ, किस्मती खनाल, दिल्लीबहादुर बस्नेत, नित्यकला दाहाल, धनबहादुर पाठकले विपक्षी वासुदेव घिमिरे लगायत 23 जनाको नाममा दूषित दर्ता बदर गरी पाऊँ भनी झापा जिल्ला अदालतमा मुद्दा दायर गरेको। दूषित भनेको कपट गरिकन होइन, त्यो जसको जो ऐलानीपट्टि जग्गालाई उनीहरूले निजी गरे सरकारी निकायसँग मिलेर अथवा घुस खुवाएर भनौँ, अब यो बदर गर्नको निम्ति तपाईँको मुद्दा दायर भयो। 2070 जेठ 9 गते जिल्ला न्यायाधीश गिरिराज गौतमले वादीको दूषित दर्ता बदर गरी पाऊँ भन्ने फिरात दाबी पुग्दैन भनी फैसला गराएर उजुरीवालाहरूलाई जिल्ला झापाको अदालतले हराएको छ। अथवा जसको नाममा माफियाहरूले चाहिँ माल र चाहिँ नापी शाखा मिलेर जसको नाममा दर्ता गरे त्यसलाई सही ठहर गरेको छ झापा जिल्ला अदालतले। यसको मतलब हो यिनीहरूका चाहिँ मुखसम्म पनि माफियाहरूको पैसा पुग्यो। त्यसपछि 2070 फैसला किस्मती खनाल, दिल्लीबहादुर बस्नेत, दिलबहादुर तामाङ, धनबहादुर पाठक र नित्यकला दाहालले झापा जिल्ला अदालतले गरेको फैसलामा चित्त नबुझी 70 सालमा पुनरावेदन अदालतमा 23 जनाकै विरुद्धमा फेरि चाहिँ मुद्दा हालेका छन् र यो मुद्दा पुनरावेदन अदालतले जिताएको छ। 2070 साल जेठ 2 गते झापा जिल्ला अदालतको फैसला नमिलेकोले बदर गरिदिएको छ भन्ने 71/3/32 को पुनरावेदन अदालतका न्यायाधीश प्रमोद कुमार श्रेष्ठ वैद्यको फैसला र उक्त रायमा मेरो सहमति छ भनी फैसला गर्ने न्यायाधीश गुणराज लुइटेल। पुनरावेदनले चाहिँ तपाईँको माफियाहरूले कब्जा गरेको जो जग्गा हो नि दर्ता गरी खाएको त्यो चाहिँ अवैध हो भनी निर्णय गर्यो। तर पुनरावेदन अदालतले पुनः मुद्दाको मिसिल झापा जिल्ला अदालतमा फेरि चाहिँ फर्काइदियो, फैसलाहरू फर्काइदियो। फर्काइदिइसकेपछि अनि 74 साल जेठ 7 गते झापा जिल्ला अदालतले, किनभने माफियाहरूको पक्षमा पहिले उसले फैसला गरिसकेको थियो, अब अर्को फैसला गर्नु उसलाई गाह्रो भयो होइन, अथवा फेरि पनि चाहिँ पैसा खाए यिनीहरूले। त्यसपछि बाबु काजी बानियाको इजलासले के गर्यो, फेरि चाहिँ माफियाहरूकै पक्षमा तपाईँको फैसला गर्यो र माफियाहरूलाई जितायो भने खाले। अब यो मुद्दा अहिले सर्वोच्च अदालतमा पुगेको छ र अब जसले मुद्दा हाले, जो सुकुम्बासीहरू झन्डै 24 सालभन्दा अगाडिदेखि त्यहाँ बसेका छन्, बस्न सुरु गरेका छन् र 36 सालदेखि वन फडानी गरेर ठुलो बस्ती बसेको छ, उनीहरूको मुद्दाको माग के छ भन्छ भने त्यो ऐलानीप्रति हो। उनले हाम्रो नाममा दर्ता गर्नुपर्छ भनेका छैनन्, हाम्रो हो भनेका छैनन्। त्यो सरकारी चाहिँ तपाईँको जमिन हो, ऐलानीप्रति हो। त्यो माफियाहरूले जो चाहिँ प्रशासनसँग मिलेर भूमि के अरे मालपोत कार्यालय र नापीसँग मिलेर जो आफ्नो नाममा दर्ता गरेका छन् त्यो बदर गरिनुपर्छ, किन त्यो ऐलानीप्रति हो र ऐलानीप्रति नै रहनुपर्छ भन्ने चाहिँ तपाईँको सुकुम्बासीहरूको चाहिँ मुद्दाको चाहिँ तपाईँको दाबी छ। अब यो हेर्दाखेरि जस्तो सुकुम्बासीहरू एकदमै इमान्दार देखिन्छन् होइन, यद्यपि बस्न अहिले होइन 24-25 सालदेखि बसोबास सुरु गरेका र महेन्द्र राजमार्ग बनाउने निकायले नै बस्न अनुमति दिएको, 2036 सालदेखि नै व्यवस्थित र व्यापक ढङ्गले वन फडानी गरेर एउटा ठुलो बस्ती अहिले बसिसकेको छ। उनीहरूको अहिले पनि दाबी छ त्यो ऐलानीप्रति जग्गा हो, त्यो ऐलानीप्रति नै रहनुपर्छ, माफियाहरूले जो चाहिँ आफ्नो नाममा गराएका छन् त्यो बदर हुनुपर्छ भन्ने चाहिँ तपाईँको उनको दाबी छ। अब यो दाबी सर्वोच्च अदालतमा छ अहिले, यो चाहिँ तपाईँको मुद्दा सर्वोच्च अदालतमा छ। उनीहरूलाई आशा छ सर्वोच्च अदालतले यिनी अहिलेसम्म भएका सबै प्रमाण हेरेर, ती प्रमाण भनेको के, जस्तो चाहिँ तपाईँको वनले गरेका निर्णयहरू अथवा मालपोत कार्यालयले गरेका पत्राचारहरू अथवा चाहिँ विभिन्न सर्वपक्षीय चाहिँ बैठकहरूले समितिहरूले गरेका सिफारिसहरू अथवा त्यस बेलाको कागजभित्ता गाउँ पञ्चायतले गरेका चाहिँ तपाईँको सिफारिसहरू, सरजमिनहरू सबैले के देखाउँछ भन्छ भने त्यो जमिन कुनै व्यक्तिको थिएन, न हिजो थियो न त्यो जमिन चाहिँ उनीहरूको आज हो। त्यहाँ अहिले पनि सुकुम्बासी बस्ती छ होइन, जुन जग्गा माफियाहरूले आफ्नो नाममा दर्ता गराएका छन् त्यो जग्गा अहिले पनि चाहिँ तपाईँको सरकारी नाममा छ, त्यहाँ सुकुम्बाहरू बसेका छन्। र सर्वोच्च अदालतमा यो आवाज सुनिनुपर्छ हैन। किन भन्छ भने अब यो चाहिँ नेपालको राज्य प्रणाली एउटा दलाल, अपराधी, लुटेरा राज्य प्रणाली माथिसम्म उनको चाहिँ तपाईँको नेटवर्क हुन्छ, पहुँच हुन्छ, सम्पर्क हुन्छ, सम्बन्ध हुन्छ। धेरै वास्तविक कुराहरू सबैलाई थाहा नहुन पनि सक्छन्। त्यसकारणले अब यो मामिलालाई अब झापा जिल्लाका जो सर्वसाधारण छन् नागरिकहरू, उनीहरूले पनि गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्छ भने यस्ता समस्या अन्यत्र पनि छन्, जस्तो गिरिबन्धु चिया बगानको मुद्दा यसरी उठिरहेको छ। यस्ता चाहिँ तपाईँको सयौँ घटनाहरू छन् जहाँ चाहिँ राज्यको चाहिँ तपाईँको पहुँच देखाएर अथवा सत्तामा बस्ने मान्छेहरूको पहुँच देखाएर अथवा सरकारी निकायलाई किनेर अपराधीहरूले निकै ठुलो बेदखली गर्दै आएका छन्, लामो समयदेखि बेदखली गर्दै आएका छन्। यसप्रति झापा जिल्लावासी र यो जुन अदालतमा सर्वोच्चमा जुन यो अहिले मुद्दा चलिरहेको छ त्यसमा बस्ने निकायहरूले यो बारेमा गम्भीरतापूर्वक सोच्नु पर्छ भन्ने मलाई लाग्छ र यो आवाजलाई देशव्यापी रूपमा सबै नेपालीले पनि उठाउन आवश्यक छ भन्ने चाहिँ मैले ठान्दछु।